होल्डिङ सेन्टरबाट सुकुम्बासीको विदाई, 25,000 दिएर उम्कियो सरकार, बिचल्लीमा सुकुम्बासी। भक्तपुरको नगरकोट र बोडे स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूलाई सरकारले प्रति परिवार 25,000 रुपियाँ दिएर त्यहाँबाट बाहिर निकालेपछि उनीहरूको उठीबास लागेको छ। असारको मध्यतिर झरीले काठमाडौँ उपत्यका जलमग्न भइरहेको समयमा होल्डिङ सेन्टरबाट निकालिएका यी नागरिकहरू अहिले बस्ने बासको खोजीमा भौतारिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले उनीहरूलाई त्यहाँबाट निकालेर काठमाडौँको कोटेश्वर, बालाजु जस्ता मुख्य र भिडभाड हुने चोकहरूमा ल्याएर अलपत्र अवस्थामा छाडिदिएको गुनासो सुकुम्बासीहरूको छ। लामो समयदेखि स्थायी बसोबासको माग गर्दै आएका उनीहरूलाई सरकारले तत्कालका लागि राहत स्वरूप रकम दिएर होल्डिङ सेन्टरबाट बिदा गरे पनि उनीहरूको वास्तविक र व्यावहारिक समस्या भने झन जटिल बन्दै आएको छ। सुकुम्बासीहरूका अनुसार सरकारले उनीहरूलाई होल्डिङ सेन्टरबाट निकाल्ने पूर्व तयारी स्वरूप केही दिन अघिदेखि नै योजना बनाएको थियो। यसै क्रममा असार 12 गते नै सरकारका प्रतिनिधिहरूले त्यहाँ रहेका सबै सुकुम्बासीहरूको बैंक खाता सङ्कलन गर्ने काम सुरु गरेका थिए। खाता सङ्कलन गरेपछि उनीहरूलाई 12 गतेबाटै जसरी पनि आफ्नो लागि बस्ने कोठा खोज्न मौखिक निर्देशन दिइएको थियो। राज्यको आश्रयमा रहेका उनीहरूलाई 81 कोठा खोज्न भनिएपछि उनीहरूमा एक किसिमको अन्यल र त्रास छाएको थियो। काठमाडौँ जस्तो महँगो र कोठा पाउन मुस्किल हुने सहरमा छोटो समयमै कसरी वासस्थानको व्यवस्थापन गर्ने भन्ने चिन्ताले उनीहरूलाई सताएको थियो। तर सरकारी अधिकारीले भने खातामै पैसा आउने आश्वासन दिँदै उनीहरूलाई कोठा खोज्न निरन्तर दबाब दिइरहे। नगरकोट स्थित खानेपानी सरसफाई मन्त्रालयको तालिम केन्द्रमा बनाइएको होल्डिङ सेन्टरमा बसेर फर्किएका दीपक थापाले सरकारको रवैयाप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनले सरकारले उनीहरूलाई बाध्यकारी अवस्थामा पुर्याएको बताएका छन्। खातामा पैसा आउँछ, जसरी पनि कोठा खोज्दै गर्नु, त्यो पैसाले आफ्नो व्यवस्था आफै गर्नु भनेर सरकारले हामीलाई भन्यो, थापाले आफ्नो दुखेसो पोख्दै भने। राज्यले अभिभावकको भूमिका निर्वाह गर्दै उनीहरूको उचित पुनर्स्थापना गर्नुपर्नेमा उल्टै थोरै रकम हातमा थमाइदिएर आफ्नो दायित्वबाट पन्छिन खोजेको उनको भनाइ छ। थापाको यो भनाइले सुकुम्बासीहरू कति निरीह र बाध्यतामा छन् भन्ने कुरालाई प्रश्न पार्छ। उनीहरूलाई दिइएको त्यो निर्देशन केवल एउटा प्रशासनिक आदेश मात्रै थिएन, बरु उनीहरूको बाँच्ने आधारमाथिको गम्भीर प्रहार थियो। यसै क्रममा असार 19 गते सरकारले उक्त होल्डिङ सेन्टरमा रहेका सबै सुकुम्बासीको बैंक खातामा प्रति परिवार 25,000 रुपियाँका दरले रकम जम्मा गरिदियो। खातामा पैसा आएपछि उनीहरूलाई त्यहाँबाट निस्किन झन ठूलो दबाव सिर्जना गरियो। थापाका अनुसार सोमबार बागमती सभ्यता एकीकृत विकास समितिको बसमा राखेर उनीहरूलाई होल्डिङ सेन्टरबाट कोटेश्वर चोकमा ल्याएर छाडिएको थियो। यसरी बसमा कोचाकोच गरेर ल्याइएका सुकुम्बासीहरू कोटेश्वरको भिडमा आफ्नो झोला र लालावाला बोकेर अलमलमा परेका देखिन्थे। एकातिर असारको दर्के झरी, अर्कोतर्फ बस्ने ठेगान नभएको अवस्थाले उनीहरूको मुहारमा चरम निराशा र त्रास प्रष्टै देखिन्थ्यो। कोठा नपाउँदै होल्डिङ सेन्टर छाड्नु पर्दाको पीडा उनीहरूका लागि निकै कष्टकर बनेको छ। अहिले उनीहरूमध्ये धेरैजसो आफन्तको सहारामा बस्न बाध्य भएका छन्। शान्तिनगर गैरीगाउँ क्षेत्रबाट बागमती किनारको बस्ती हटाउने क्रममा विस्थापित भएका थापाले सकेसम्म आफू पहिल्यै बसेको त्यही क्षेत्रमा कोठा खोजेर बस्न लागेको बताएका छन्। तर काठमाडौँमा सजिलै कोठा पाउनु र त्यसमा पनि सुकुम्बासी भनेपछि घरबेटीले सहजै कोठा दिन नमान्ने यथार्थले उनीहरूलाई थप पिरोलेको छ। उनले सरकारको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाउँदै भने, सरकारले हामीलाई कोठा भाडाका लागि मासिक 15,000 रुपियाँ दिने भनेको थियो, तर त्यो पैसा दिन्छ कि दिँदैन, दिन्छ भने कसरी पाउने हो, हामीलाई केही पनि थाहा छैन। यसले सरकार र सुकुम्बासी बीचको संवादहीनता र अविश्वासलाई पनि उजागर गरेको छ। थापाले थप भने, त्यहाँ रहेका हामीलाई कोटेश्वरदेखि बालाजुसम्मका विभिन्न स्थानमा ल्याएर छाडिएको छ। अहिले आएको पैसाले अब आफ्नो व्यवस्थापन गर्नुहोस् भनेपछि दीर्घकालीन व्यवस्थापन हुन्छ भनेर सरकारी मान्छेले भनेका छन्। तर त्यो दीर्घकालीन व्यवस्थापन कहिले र कसरी हुन्छ भन्ने कुनै ठोस खाका सरकारले दिएको छैन। अब कोठा भेटेकाहरू कोठा खोज्न गए, नभएकाहरू साथीहरू कोही आफन्तकोमा जाने भनिरहेका थिए। को कता पुगे, कुन कुन गल्लीमा अलपत्र परे ठ्याक्कै थाहा छैन। म चाहिँ अहिले बाध्य भएर आफन्तकोमा आएको छु, उनले भनेका छन्।
त्यस्तै अर्की एक महिला सुकुम्बासीका अनुसार सरकारले उनीहरूलाई जबरजस्ती र अमानवीय तरिकाले होल्डिङ सेन्टरबाट निकालेको आरोप लगाएकी छन्। उनले आफ्नो नाम नबताउने शर्तमा भनिन्, हामीलाई त्यहाँ बस्न नदिनका लागि क्यान्टिन नै बन्द गरियो। अब त्यहाँ खानै नपाएपछि पानी नै बन्द गरिदिएपछि कसरी बस्न सकिने कुरै भएन। यो भनाइले सरकारले सुकुम्बासीलाई हटाउन अपनाएको कठोर रणनीतिको पर्दाफाश गरेको छ। आधारभूत आवश्यकताहरू नै बन्द गरिदिएपछि मानिसहरू स्वतः त्यहाँबाट निस्कन बाध्य हुन्छन् भन्ने सरकारी बुझाइले उनीहरूमाथि मनोवैज्ञानिक र भौतिक दबाव सिर्जना गरेको थियो। भक्तपुरकै खरिपाटी स्थित अर्को होल्डिङ सेन्टरमा बस्दै आएका पवन गुरुङको अवस्था पनि उस्तै दर्दनाक छ। उनी कोठा नपाएर सडकमै अलपत्र परेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष समेत रहेका गुरुङले सोमबार आफ्नो पीडा साट्दै भने, सोमबार दिनभरि कोठा खोजे तर कतै पनि पाइएन। पानीमा नेतृत्व भिजेर बाटोमै अड्किएको छु। सुकुम्बासी आन्दोलनको नेतृत्व तहमा रहेका व्यक्ति नै यसरी सडकमा रुच्दै हिँड्नुपर्ने अवस्थाले साधारण सुकुम्बासीको अवस्था कति भयानक होला भन्ने सहजै अनुमान गर्न सकिन्छ। गुरुङका अनुसार घरबेटीहरूले सुकुम्बासी भनेपछि कोठा भाडामा दिन नमान्ने र भाडा पनि अत्यधिक महँगो भएका कारण 25,000 रुपियाँले कोठाको अग्रिम भुक्तानी गर्न र सामान सार्न समेत नपुग्ने अवस्था छ। यता सरकारको तर्फबाट भने सुकुम्बासीहरूलाई अलपत्र पारेको भन्ने आरोपको खण्डन गरिएको छ। बागमती सभ्यता एकीकृत विकास समितिका सूचना अधिकारी टोपबहादुर बानियाले समितिले सुकुम्बासीलाई कुनै पनि हालतमा सडकमा अलपत्र नपारेको दावी गरेका छन्। उनको भनाइअनुसार सरकारले उनीहरूलाई रकम दिइसकेपछि उनीहरूकै चाहना बमोजिमको गन्तव्यमा पुर्याउन यातायातको सुविधा दिइएको हो। सोमबार भोडे र नगरकोट स्थित होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूले भनेको स्थानसम्म यातायातको प्रबन्ध मिलाइदिएको उनको जिकिर छ। उनले भने, उहाँहरूले जहाँ जान्छौँ भन्नुभयो हामीले त्यहीँसम्म गाडीमा लगेर छाडिदिएका हौँ। हामीले जबरजस्ती सडकमा फालिदिएको भन्ने कुरा सत्य होइन, बानियाले भनेका छन्। सरकारी अधिकारीको यो स्पष्टीकरणले सुकुम्बासीहरूको आँसु र उनीहरूले भोगिरहेको वर्तमान कष्टलाई भने पुछ्न सकेको छैन। होल्डिङ सेन्टरबाट गाडीमा चढाएर चोकमा झारिदिनु मात्रै राज्यको दायित्व हो र? कदापि होइन। पैसा दिएर मात्रै समस्याको समाधान नहुने र उनीहरूको दीर्घकालीन पुनर्स्थापना नभएसम्म यस्ता कदमहरूले केवल गरिब र सीमान्तकृत वर्गलाई थप सीमान्तकृत बनाउने काम मात्रै गर्ने देखिन्छ। एकातिर असारको निरन्तरको झरी, अर्कोतर्फ हातमा थमाइएको थोरै रकम र काठमाडौँको महँगी, यी सबैको चपेटामा अहिले होल्डिङ सेन्टरबाट निकालिएका सुकुम्बासी परेका छन्। सरकारले दिएको 25,000 रुपियाँ उनीहरूका लागि क्षणिक राहत त बनेको होला, तर यसले उनीहरूको स्थायीवास र सुरक्षित भविष्यको सुनिश्चितता भने गर्न सकेको छैन। आफन्त र साथीभाइको शरणमा पुगेका यी सुकुम्बासीहरू अब भोलिको दिनमा कहाँ जाने र कसरी जीवन निर्वाह गर्ने भन्ने गम्भीर सङ्कटको भुमरीमा फँसेका छन्।